साथीहरू सबैलाई हार्दिक अभिवादन गर्छु। बसन्तजीले धेरै कुरा भनिसक्नु भएको हुनाले मैले भन्नुपर्ने कुरा केही पनि छैन, छोटोमा मात्रै, किनभने जहाँ जुन लेभलमा खास गरी रुकुम काण्डले हामी सबैलाई, नेपाली समाजलाई र नेपाली जनतालाई मात्रै होइन विश्वलाई नै एउटा नयाँ खालको म्यासेज दियो। नयाँ म्यासेज, मैले यो नयाँ म्यासेज भने किनभने अहिलेसम्म तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने जातीय छुवाछुत हुन्छ समाजमा, नेपाली समाजमा छुवाछुत भइरहेछ, अहिले पनि भइरहेछ। जातको आधारमा अहिले पनि नेपाली समाजमा छुवाछुत भइरहेछ। दलितलाई अहिले पनि नेपालभरि, यहाँ मात्रै होइन, रुकुममा मात्रै होइन, नेपालभरि अहिले पनि 2072 सालको संविधानले निषेध गरेको छ, वर्जित गरेको छ छुवाछुत, जातीय विभेद, जातीय हिंसालाई 2072 को संविधानले निषेध गरेको छ। त्योभन्दा अगाडि संसदले पारित गरेको कानुनले निषेध गरेको छ। संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ युनिभर्सल डिक्लारेसन अफ ह्युमन राइट्सले यसलाई निषेध गरेको छ। जति पनि कानुनी प्रावधानहरू, मानवीय कानुनहरूले यसलाई निषेध गरेको छ, तर अहिले पनि जातीय छुवाछुत भइराखेको छ नेपाली समाजमा। तर एक थरीले भन्छन् दलितहरूकोमा मात्रै छुवाछुत भइराखेको छ, दलित दलितमा मात्रै छुवाछुत छ, त्यसकारण चाहिँ नि पहिला दलितभित्रको छुवाछुत, जातीय हिंसा अन्त्य हुनु पर्यो भनेर भनिन्छ। मैले देखेको छु, मैले भोगेको छु, यो छुवाछुत दलितहरूमा मात्रै सीमित छैन, ब्राह्मण र छेत्रीको बिचमा पनि रहेछ। ब्राह्मण र चाहिँ नि अर्को समुदाय, यो चार वर्ण भने जुन छ, ब्राह्मण, छेत्री, वैश्य र शूद्र, यो जुन खालको समाजमा यो जालो छ, सबै ठाउँमा यो जातीय छुवाछुत भइरहेछ। त्यसले गर्दाखेरि यो छुवाछुत वर्षौँदेखि भइराखेको छ, कानुन संविधानले निषेध गरेर पनि। रुकुम घटनामा चाहिँ के भयो त भन्दाखेरि जातको आधारमा, छुवाछुतको आधारमा नरसंहार गरियो। यति ठुलो सङ्ख्यामा दलितहरूको हत्या, दलितलाई जातीय विभेदको विरुद्धमा दलित समुदायको पक्षमा गएको गैर दलित पनि मारिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि सबभन्दा ठुलो म्यासेज भयो संसारलाई। अब त्यो कसले गरेको भन्दाखेरि नेपालभरिमा मलाई लाग्छ, मेरो अनुभवमा, साथीहरूको के छ अनुभव थाहा छैन, तर मेरो अनुभवमा के छ भने सामान्य गैर दलित समुदाय, ब्राह्मण, छेत्री, जनजाति या अरू कोही सामान्य जनताले मात्रै यत्रो खालको चाहिँ नि जातीय विभेदको आधारमा अन्तर्जातीय विवाहलाई रोक्नको लागि यत्रो खालको नरहत्या गर्न चाहिँ सम्भव छैन। किन भयो त यो चाहिँ नि रुकुममा चाहिँ यत्रो नरहत्या र नरसंहार भन्दाखेरि यसमा चाहिँ के भयो भन्दाखेरि स्थानीय सरकारको वडाध्यक्ष नै यसमा के गर्नुभयो त जातीय विभेदको नेतृत्व गर्नुभयो। उहाँले यो आक्रमणको नेतृत्व गर्नुभयो, ठुलो समूह बनाउनु भयो। नभएदेखि 19 जना युवाहरू जाँदाखेरि त्यसलाई प्रतिरोध गर्न कत्रो सङ्ख्या चाहिएला। त्यसकारण स्थानीय सरकार यसमा इन्भल्भ भयो। दोस्रो के भयो त भन्दाखेरि प्रहरी प्रशासन, साथीहरू हुनुहुन्छ प्रहरी साथीहरू, तपाईँहरूलाई यत्रो हामीलाई सघाउनलाई नै यहाँ उभिनु भएको छ, अन्यथा अर्थ नलिनु होला। तर कानुन र संविधानको पालना गर्ने, राज्यको दायित्व निर्वाह गर्ने प्रहरी साथीभाइहरू जो हुनुहुन्थ्यो त्यहाँ रुकुममा, उहाँहरूले सिटी फुकेर त्यो नरहत्यालाई रोक्नको लागि जुन इन्टरभेन्सन राज्यले कानुनको पालना गराउन गर्नु पर्थ्यो त्यो पालना भएन। हेर्नुहोस् है, वडाध्यक्ष स्थानीय सरकार इन्भल्भ भयो, सङ्घीय सरकारको प्रहरीको युनिटको त्यसमा कुनै पनि संलग्नता माने हस्तक्षेपकारी भूमिका भएन। त्यसपछि के भयो भन्दाखेरि त्यहाँको अघि बसन्तजीले भने जस्तो मानवाधिकारवादी संस्था, स्थानीय प्रहरी आदि इत्यादि त रहेन नै। प्रदेश सरकार हेर्नुहोस् त, सङ्घीय व्यवस्था 72 को संविधानले गरेको के थियो, एउटा 3 तहको सरकारको व्यवस्था गरे। अहिलेसम्म पनि मैले सुनेको छैन त्यहाँको मुख्यमन्त्री यो मामलामा केही बोलुन्। रुकुममा गलत भयो, यो हुनु नहुने संसारलाई विक्षिप्त पार्ने, नेपालीको अनुहारमा कालो पोतिने खालको घटना भयो भन्दा त्यहाँको प्रदेश सरकार बोल्दैन। मैले प्रधानमन्त्री केपी ओलीको एउटा इन्फर्मली एउटा शुभकामना ड्राफ्ट गरेको थिएँ अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलनको सन्दर्भमा। दोस्रो प्रधानमन्त्री भएपछि उहाँको प्रेस एडभाइजरले एउटा बेसिक ड्राफ्ट बनाइदिनुहोस् न, यो प्रधानमन्त्रीको तर्फबाट जातीय विभेद उन्मूलन दिवसको सन्दर्भमा शुभकामना दिनु पर्यो भनेर भन्दाखेरि त्यसमा मैले के एउटा सेन्टेन्स उहाँले एज it इजै राख्नुभयो, मसँग त्यो कपी नै छ, कम्युनिकेसन भएको, कसैले इभिडेन्समा आयो भने म दिउँला। म छुवाछुत गर्दिनँ, अरूलाई छुवाछुत गर्न पनि दिन्न भनेर उहाँले भन्नुभएको थियो ओलीजीले। तर अहिले सर्वशक्तिमान प्रधानमन्त्री ओली पनि धेरै समयसम्म यो मामलामा केही पनि बोल्नु भएन। सुरुमा क्याबिनेटको मिटिङमा उहाँले के भन्नुभएको थियो भने अर्काको छोरी बुहारी ताक्न जानलाई त्यसो नगरेर कसो गर्छन् भन्ने खालको भाषा समेत प्रयोग भएको उहाँकै क्याबिनेटको मिनिस्टरहरूले भन्नुभयो। यो कुरा त भइहाल्यो प्रधानमन्त्रीको कुरा। अब गृहमन्त्री हेर्नुहोस्, गृहमन्त्रीले के गर्नुभयो रुकुम मामलामा त्यो थाहा छँदैछ। पूर्व गृहमन्त्रीले के भन्नुभयो यहाँहरूलाई थाहा छँदैछ। भनेपछि अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर गीत गाउने नेकपाका अध्यक्षले कति ढिलो वक्तव्य पनि निकाल्नु भएन, इन्फर्मली के भन्नुभयो, उहाँको महासचिवले के भन्नुभयो भनेपछि के भने यो सामान्य त्यहाँको मल्ल क्षेत्री समुदायले या ब्राह्मण समुदायले या गैर दलितले यत्रो ठुलो नरसंहार गर्यो भनेर हामीले बुझ्यो भने के हुन्छ त, यो ठुलो भुल हुन्छ। जातीय विभेदको श्रृङ्खला राज्यले कानुन बनाएर सुरु गरे हो। जयस्थिति मल्लले, त्यसपछि जङ्गबहादुरले 1910 को मुल्की ऐन बनाएर, त्यसपछि श्रृङ्खलाबद्ध रूपमा राज्यले यो खालको अत्याचार जातीय विभेदलाई लिगलाइज गरेको थियो। तर यसलाई पछिल्ला परिवर्तनहरूले उल्ट्याएर पनि के भयो त, त्यो परिवर्तनलाई व्यवहारमा कार्यान्वयन गर्ने राज्य शक्ति सत्ता सम्पूर्ण यसको आडमा चाहिँ नि रुकुम हत्या भएको हो, नरहत्या भएको हो, जातीय विभेद भएको हो, नभए हुने थिएन। मैले भन्ने हो भने सबभन्दा जातीय विभेदको मामलामा उदार मान्छे कोही थियो भने शेरबहादुर देउबा थियो। 58 साल साउन 22 गते के 32 गते के गर्यो, सामाजिक सुधारको घोषणा त्यत्रो गरेर दलित आयोगै बनायो हो नि त देउबाले। तर देउबाभन्दा पनि आफू प्रगतिशील हुँ भन्नेहरूले यो मामलामा, त्यसकारण यो घटना चाहिँ नि त्यहाँको ती मल्लहरू डेफिनेटली पात्र हुन्, ती पात्रहरूलाई त्यस्तो अपराध गर्नलाई छुट दिने राज्य संयन्त्र नै यसमा इन्भल्भ भयो। त्यसकारण यसरी यसले एउटा ठुलो संसारमा हामीलाई नकारात्मक म्यासेज दिएको छ। त्यसकारण हामीले के त भन्दाखेरि अब यो कसरी हामी यसरी भेला भएर दलितहरूले सँग, तर सुरुमा अब मिडियाको यहाँ रोल म अलिकति इन्फर्मली भनिदिन्छु, भाषण गर्नुपर्ने केही छैन। किन यो अहिले नरहत्याको रूपमा स्थापित किन भयो त? त्यहाँ अहिले जति जिल्ला अदालतले जुन प्रक्रिया लिगल प्रोसेस जहाँनिर पुर्याएको छ त्यहाँ कसरी पुग्यो त, ती मान्छे कसरी समातेर भन्दाखेरि त्यहाँ यहाँको मिडियाले, यहाँको पत्रकारहरूले सम्भव भएसम्म लेखेको कारणले, आवाज उठाएको कारणले, न्यायप्रेमी जनसमुदायले, गैरदलित पङ्क्तिले यो जबरजस्त भनेको कारणले अहिलेसम्म रुकुमको मामलामा यति जहाँ पुगेको छ अहिलेको न्यायिक प्रक्रिया त्यो सम्भव भएको थियो हो। नभएदेखि के हुन्थ्यो भने यो डिसमिस हुन्थ्यो। यस्तो डिसमिस धेरै भएको छ, अरू हुन्छ। त्यहाँ त के भने अहिले वास्तवमा यो परम्परागत हामीले भनेको कन्भेन्सनल मिडिया मात्रै हुन्थ्यो भने यो घटना यो लेभलमा पनि आइपुग्दैन थियो। जनार्दन बोल्ने बित्तिकै उनको बाइट चाहिँ नि एकैचोटि सोसाइटीमा पुग्छ। मैले यहाँ बोल्ने बित्तिकै अहिले चाहिँ झापाको मान्छेले मलाई हेरिरहेछ भने अहिले मिडियाको विकास हामीले खालि कान्तिपुरले अथवा एउटा डेलीले अर्कोले के लेख्यो भन्ने कुरा होइन, हामी सबैको हातमा मिडिया छ, सबै मान्छेले भन्न सक्छ, जे हो जस्ताको तस्तै अहिले आउँछ। त्यसकारण मिडिया कम्युनिकेसनको कारणले यो घटना आज नरहत्या हो। भेरीमा दलित युवाहरू उनलाई सघाउन गएका गैर दलित युवाहरूले किशोर नेपालले भने जस्तो जल समाधि लिएको या आत्महत्या गरेको भन्ने थेसिस इस्टाब्लिस भएन। बसन्तजीले लेख्नुभयो, मैले भने यहाँ त नेकपाको त जातीय रङ उदाङ्गो भइसकेन, उदाङ्गो भइसक्यो। ओलीजीको शुभकामनामा त्यो मेन्सन भएको शब्द त काम लागेन, संविधान त गइसक्यो, त्यो त खत्तम भइसक्यो, त्योभन्दा अगाडिको बर्बाद भइसक्यो। त्यसले गर्दाखेरि के हो भने यो सबै हिसाबले हामीले हेर्ने के हो त भन्दाखेरि राज्यले यसलाई सम्पूर्ण रूपमा लिगलाइज गरेको छ, आजको डेटमा यसलाई संरक्षण गरेको छ र यसलाई यो जातीय छुवाछुत र त्यसका आधारमा हुने जति पनि हिंसा छ यसको मुख्य संरक्षक कुनै जाति विशेष होइन, यो राज्य छ। त्यसले गर्दाखेरि राज्यले यसलाई आफूलाई इम्प्रुभ नगरिकन कहाँ अब मिडियाको सबभन्दा सेलेबल विषय त यही हो, गणतन्त्रमा छुवाछुत हुन्छ, यत्रो सबै चिजहरू हुँदाखेरि यहाँ मान्छे मारिन्छ। अन्तर्जातीय बिहा गर्न राज्यले नै हिजो के गरेको थियो, 1 लाख रुपियाँ पुरस्कार दिने भने होइन, अहिले के गर्छ त अन्तर्जातीय बिहा गर्न जाने मान्छेलाई मारिँदाखेरि प्रहरीले धेरै ढिलो त्यहाँ इन्टरभेन्सन गर्यो, प्रहरीको बाध्यता हुन्छ नि त, पोलिटिकली चाहिँ नि मोबिलाइज भएको प्रहरीलाई त्यहाँनिर यदि एग्रेसिभ भएको भए अरू ठाउँमा चाहिँ कुनै घटना हुनुभन्दा अगाडि गएर लकडाउन उल्लङ्घन यदि गर्न गएका थिए भने त कारबाहीका अरू प्रक्रियाहरू थियो नि। त्यसले गर्दाखेरि यो घटनाको मामलामा हामीले हेर्ने के हो त भन्दाखेरि राज्यले संरक्षण गरेर, सत्ताले संरक्षण गरेर, सत्तारूढ पार्टीले संरक्षण गरेर यो घटना भएको हो। त्यसै हुनाले अहिले के भयो त, परिणाम के भन्दा सत्ता पक्षका दलित नेता जो दलितको नाममा सांसद मन्त्री मात्र होइन 50 सालदेखि निरन्तर सुविधामा छन्, मन्त्री हुनलाई अहिले दलितकै कोटा उहाँहरूलाई चाहिन्छ। हेर्नुहोस् है, राष्ट्रपति प्रधानमन्त्री हुनु पर्यो भने दलितकै कोटा उहाँलाई चाहिन्छ, तर उहाँहरूले बुलन्द ढङ्गले यो मामलामा बोलेको सत्तारूढ दलितका प्रमुख नेताहरू, म नाम लिन चाहन्न, उहाँहरूले बोलेको मैले सुनिनँ।
पार्लियामेन्टमा बोलेको सुनिनँ। पार्लियामेन्टमा को बोल्यो? विपक्षी दलका नेताहरू बोले, बरु काङ्ग्रेस उठ्यो, तर दलितका यत्रो जनयुद्ध लडेर आएका साथीहरू उहाँहरू बोल्नु भएन। अब यो त्यसो हो भने दलित कार्ड के राज्यमा आफूलाई सुविधा हासिल गर्नको लागि, कुनै पद प्राप्त गर्नको लागि हो भने यो मुद्दा उहाँहरूले बोक्नु बेकार छ। धोकाधडी मात्रै भयो नि त अहिलेसम्म, नभएदेखि के हुन्थ्यो? विद्रोह हुन्थ्यो। दासहरूले विद्रोह गरे, महिलाहरूले विद्रोह गरे। दलितको मामलामा अहिलेसम्म विद्रोह नै किन भएन भन्दाखेरि खालि बार्गेनिङ गर्ने, अनि बार्गेनिङ गरेर आफूलाई लाभ कसरी हुन्छ त्यसमा गएर सम्झौता गरिदिने कारणले गर्दाखेरि अहिले बोल्दा के हुन्छ त? हुन लाग्यो मन्त्री खुस्किने हो कि सांसद पद जाने हो कि, हाम्रो त केही पनि जाँदैन। हामी यहाँ लेख्छौँ, बोल्छौँ, उ गर्छौँ। मैले यो यति कुराहरू भन्छु। त्यसले गर्दाखेरि साथीहरू थोरै हुनुभयो, यहाँ आन्दोलन भएन होइन, के अरे हाम्रो रामलालहरू रविहरूले यहाँ गरिराख्नु भएको छ किर्तिपुरमा, यति लामो समय भयो। एउटा त खगेन्द्र सुनुवार सिङ्गल मान्छे आज युट्युबबाट संसारमा मेसेज दिइरहेछ। मलाई भन्नुहुन्छ नि त्यो नेता हो, अनसन बस्यो, त्यहाँ लड्यो, उसलाई चाहिँ नि भेरीमा पकाइदिने हुन् कि भन्ने चिन्ता भयो संसारलाई। उसले एउटा बोलेको भिडियो चाहिँ नि उसलाई कान्तिपुरमा इन्टरभ्यू चाहिएन, नयाँ पत्रिकामा आर्टिकल लेख्नु परेन, त्यहीँबाट उसले संसारलाई म्यासेज दिइरहेछ, ज्यादती भइरहेछ भन। खगेन्द्र सुनुवारले यो देशमा त्यत्रो काम गर्यो, महावीरहरूले यत्रो सारा त्यहाँ आन्दोलन निरन्तर त्यहाँ भइराखेको छ। अरू डाक्टर बाबुराम भट्टराई यो मामलामा सडकमा आउन सके, तर हाम्रै साथीहरू जो जो आउनु भएन उहाँहरूमा हामीले बुझ्नुपर्छ। नयाँ पुस्ताले बुझ्दैन भनेदेखि के हुन्छ भनेदेखि यो फेरि यस्तै यस्तै सम्झौता भएर अरू 70 वर्ष जान्छ। त्यसले गर्दाखेरि यसमा म्याक्सिमम् राज्यले गरेको अपराध हो यो। राज्यले नै यसलाई के गर्नु पर्यो भन्दाखेरि यसलाई सुधार्ने काम, यसलाई उन्मूलन गर्ने काम र दलित मुद्दा आफ्नो काँधमा लिएर उहाँहरूलाई बेइज्जत हुन्छ नि त। अन्तर्जातीय बिहा गर्न नदिएको कारणले अन्तर्जातीय बिहा रोक्दाखेरि नेपालमा मान्छे मारिँदो रहेछ भन्ने समाचार जापानको मान्छेले पढ्ला, न्युयोर्कको मान्छेले थाहा पाइसक्यो, संसारको मान्छेले थाहा पाइयो। लाज हुँदैन अहिले पनि मान्छेलाई। मेरा साथीहरू केही छन्, होइन बाबुरामजी ठिकै छ सबै कुरा, मेरा बाआमा चाहिँ अलिक बुढा हुनुहुन्छ, उहाँहरू हुन्जेल चाहिँ किचनमै जान चाहिँ अलिक गाह्रो होला भन्नुहुन्छ। मैले भन्छु कसरी गाह्रो हुन्छ? तपाईँका बाआमाले अहिलेसम्म अपराध गर्नुभयो, ठुलो पाप बोकेर मर्नुहुन्छ, मलाई अहिले लानुहोस् तपाईँले किचनमा। अब उहाँहरूले यो सुधार्नुभयो भने के हुन्छ भने अहिलेसम्म दलितमाथि गरेको पाप चाहिँ के हुन्छ, पखालिन्छ। त्यस कारण त्यसो भन्न पाइँदैन क्या। अब कानुनले निषेध गरिसक्यो, जेल जाने हो, महिला हिंसा गर्न पाइँदैन भने दलितमाथि जातीय हिंसा गर्न पाइँदैन। त्यसो भएको हुनाले हाम्रो आवाज जहाँ छ जहाँबाट हुन्छ होइन, मिडियाले गरेको छ, मिडियाले नगरे अब यसलाई के भने भवितव्य बनाउने र जल समाधिमा लगेर टुङ्ग्याउने। त्यसो भने किशोर नेपाललाई दाई भनेर सम्मान गर्ने पत्रकारहरू अधिकांश सम्पादकले चाहिँ नि सम्मान गर्नुहुन्छ नि त उहाँलाई, तर उहाँले भनेको उहाँले बोलेको कुरा त स्थापित भएन नि त। स्थापित त हामीले लेखेको कुरा भयो नि त, हामीले भनेको कुरा भयो नि त। त्यसकारण अहिले कसैले एउटा मिडियाले लेखेन, अर्कोले गर्दैन, कान्तिपुरमा आएन भनेर यो चित्त दुखाइराख्नु पर्ने जरुरी छैन। सबैजनाले बोलौँ, स्पिक अप, मिटु जस्तै हुनुपर्छ। सबै दलित, हामी सबै साथीहरू जो जो दलित नन दलित जहाँ जसलाई विभेद भएको छ सबैले बोल्नै पर्छ, आवाज बुलन्द पार्नै पर्छ। त्यसबाट मात्रै यो मुद्दा अझै सुनिएको छैन। युनिभर्सिटीको यो गेटमा हामी छलफल गरेका छौँ, मास्टर्स सिद्ध्याउँदासम्म युनिभर्सिटीको कुनै पनि करिकुलममा हामीले यो पढिएन, स्कुलको करिकुलममा यो गएकै छैन, र स्टेटको मिडियामा यो मामलामा एन्टी डिस्क्रिमिनेसनको कुनै पनि चिजहरू इन्डोर्स भएको छैन। नेपाली सोसाइटीको ठुलो हिस्साले आज पनि यो मामलालाई अपराध हो, यो गर्नु हुँदैन, स्वर्ग गइँदैन भन्ने मामला बुझेकै छैन। यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले कम्तीमा बुझ्नुभयो होला। बाँकी अहिले समाजको कत्रो ठुलो पङ्क्ति छ नि, बुझेको छैन कि त्यसले। त्यसले गर्दाखेरि एउटा ठुलो विद्रोह डेफिनेटली हुन्छ। किनभने हेर्नुहोस् त, यो एउटा विभेदको मात्रै कुरा होइन नि त। रिसोर्सेसमा राज्यको सबै ठाउँमा आज हेर्नुहोस्, जुडिसियरीको तस्बिर हेऱ्यो भने के छ? आज सहसचिवले नाम निकाल्ने ठाउँमा हेऱ्यो भने कसको अनुहार देखिन्छ? तपाईँले डिग्री गरेर के अर्थ छ? आरक्षणको विभेद रे, आरक्षण गर्ने आरक्षणबाट गएको मान्छे चाहिँ नि अयोग्य हुन्छ भन्ने थेसिस कति गलत छ। म एउटा सानो इक्जाम्पल मात्रै भन्नुहुन्छ। ए बाबा, मैले एमए पास गरुन्जेलसम्म, पढुन्जेलसम्म नन दलितसँग उत्तिकै कम्पिटिसन गरेर उही लेभलको योग्यता हासिल गरेर गएको हो नि त। म नपढिकन त मलाई आरक्षण चाहिएन नि त। उही योग्यता, उही शैक्षिक योग्यता, उही ग्रेड हासिल गरेको मान्छे चाहिँ नि डिस्क्वालिफाइड रे सर्भिसमा जाँदाखेरि। अनि आरक्षणलाई त्यसरी एउटा पेन्डुलम, किनभने त्यो बनाउने उ गर्ने गरिएको छ। यो सबै चिजहरू हामी बुझौँ, लामो केही पनि भन्नु छैन होइन। मिडियाले गर्नै पर्छ, मिडिया भोइसलेसको हो, पावरको पछि दौडेर हुँदैन। तर सबैले गरेनन् भने पनि आज जोसुकैले पनि आफ्नो ठाउँ आफ्नो कुरा चाहिँ नि जहाँबाट पनि भन्न सक्छ।
सबैसँग अहिले हातमा आफ्नो मिडिया छ, एकजना मान्छेकै अहिले 5000 मान्छे आफ्नो अडियन्समा हुन्छ भनेपछि त्यो हुन्छ। त्यसकारण यहाँभित्रको दलाली, दलितको मुद्दा बिक्री गरेर दलाली गरेर आफूलाई लाभ लिने पात्रहरूको पहिचान गर्ने, तिनीहरूको निन्दा नै गर्नुपर्छ। र यो दलितको मामलामा, विभेदको मामलामा राज्यले यो मुद्दालाई बोक्न बाध्य बनाउनुपर्छ र ठुलो जनसमुदाय जो नन्दलित छ उनीहरूले यो मुद्दा हाम्रो हो, यस्तो गर्नु हुँदैन, संसारमा हाम्रो यो नाक काटिन्छ भनेर उनीहरूलाई अनुभूति नगराइकन हामी मात्रै दलित समुदायको सङ्गठन, दलित नेताहरू, दलित खालको दलित समाज मात्रै बसेर लार्जर सोसाइटी यसमा कन्भिन्स नभइकन हामी यसबाट अगाडि जान सक्दैनौँ। Thank you so much. यो सबै यत्रो मेहनत गरेर साथीहरूले गरिराखेको म वाच गरिरहेको छु। यहाँ रामलालहरूले गरेको छ, महावीरहरू एउटा ठुलो विपक्षीहरूको ठुलो मोर्चा, विपक्षी नभनौँ, अहिले सरकारीहरूले अलग्गै गर्नुपर्ने थिएन, त्यो नालायकी हो। किनभने भोलि दलितको नाम बेचेर खान पाइँदैन नि, त्यति आउन सकिएन सडकमा भने, त्यसकारण त्यहाँ गर्न बाध्य भयो। नभएदेखि यस्तो म्यासकर हुँदाखेरि ठुलो विद्रोह भइसक्नु पर्थ्यो। दुई चारजना मान्छे मर्दा फरक पर्दैन के, विद्रोह भइसक्नु पर्थ्यो, ठुलो पङ्क्ति आउनु पर्थ्यो। बाबुराम भट्टराई आउन मिल्यो, रविन्द्र आउन मिल्यो, प्रकाश लडिराखेको छ, अरू मान्छेहरू छन्, बसन्तजीले आर्टिकल लेख्नुभयो, अरू कयौँ साथीहरूले चाहिँ नि त्यहाँ गएर अब मिडियाको तस्बिर कस्तो छ, आफै चाहिँ नि नगर्ने। फेरि मिडियाको अब आफ्नो समस्या पनि होला, रुकुम आफै पठाउनु पर्दैन। एउटा युट्युबे यहाँबाट मोटरसाइकलमा गएछ उहाँ, यहाँबाट रुकुम मोटरसाइकलमा पुग्यो एउटा युट्युबे, तर यहाँका ठुला मिडियाहरूले लगानी गरेर आफ्नो रिपोर्टर आफै मोबिलाइज गरेर पठाउन सकेनन्। त्यही पनि हाम्रो साथीहरू, हाम्रा दलित समुदायका संस्थाहरूले पैसा खोजेर पठाउनु पर्ने बाध्यता आयो। हो, कहाँ छ प्रायोरिटी, कहाँ छ भन्ने कुरा चाहिँ नि यसले देखाउँछ। कति विभेद मान्छेलाई चाहिँ नि बिहा गर्नलाई छैन, अहिले पनि विभेद भइरहेछ। त्यसकारण कानुन भएका प्रबन्धहरू कागजमा सीमित भइसकेका छन्। त्यसले गर्दाखेरि एउटा ठुलो विद्रोह अहिलेको पुस्ताले गरेन भने पनि अर्को पुस्ताले गर्छ। डेफिनेटली त्यो विद्रोह नभइकन शान्तिपूर्ण विद्रोह, अमेरिकाको केसमा त्यत्रा गैर दलितहरू आए त गाँठे होइन, अमेरिकामा त्यत्रो आए सबै, फिनल्यान्डमा आए, फिनल्यान्डमा मान्छे चाहिँ नि आए, यहाँ मान्छे छैन। उहाँ चाहिँ नि के घुँडा मारेर प्रहरीले चाहिँ नि हाम्रो गल्ती भयो, एकदम ठुलो गल्ती भयो, घाँटीमा त्यसरी न्याकेर चाहिँ त्यसलाई मार्नु हुँदैन थियो काला जातिकोलाई भनेर भने। अब यहाँ हाम्रो प्रहरी साथीहरू सिटी पनि फुक्नलाई चाहिँ उ गर्छन्। त्यस कारण यहाँ हामीले बुझाउनु पर्ने छ, कुरो बुझाउनु पर्ने छ। बन्दुक उठाएर पनि ठुलो परिवर्तन हुने भए त्यो अभ्यास पनि गरिहाल्यो, त्यसरी पनि नहुने रहेछ। अब पत्रकारिताको मामलामा अन्तिममा एउटा शब्द भनिदिन्छु, जसरी दलितहरू डेन्टिस्ट हुन्, शिल्पी हुन्, सबै हुन् भनेको छ नि, दलितहरू प्राचीन सञ्चारकर्मी हुन्। सञ्चार मास कम्युनिकेसनको फाउन्डेसन दलितहरूले गरेको हो। यो कुरा फेरि सबैले बुझ्नु जरुरी छ। दमा बजाएर सूचित गर्नु पर्थ्यो, सनाई फुकेर चाहिँ सूचित गर्नु पर्थ्यो, कटवाल कराउनु पर्थ्यो, जति बेला मोडर्न मास कम्युनिकेसन चाहिँ थिएन। त्यसले गर्दाखेरि दलितहरू यो कम्युनिकेसनको हिस्ट्रीमा पनि सबै ठाउँमा सबभन्दा गाह्रो। जङ्गबहादुरको अस्ति राजकुमार दिक्पालले हेर्दाखेरि हेर्नुभयो नि, जङ्गबहादुरको दलितलाई चाहिँ नि उ गरौँ, कामबाट ननिकाल्नु है, यिनलाई थोरै दिएर पनि धेरै काम लाउन सकिन्छ। जङ्गबहादुरले त्यो बेला भनेको रहेछ दलितलाई कामबाट ननिकाल्नु, किनभने थोरै खाएर धेरै काम गर्छन्। दलितको त्यस्तै भएको छ, सबभन्दा गाह्रो काम गरेर दुःख पाउने, विभेद अपमान सहनु पर्ने भएको छ। यो सबै जसले जहाँबाट आन्दोलन गरेको छ सबैलाई सलाम गर्दै लामो बोले, धन्यवाद। अब बोले पनि थिएन, मैले यो विषयमा नलेखौँ भन्ने थियो मेरो, मैले सकभर दलित मामलामा नलेखौँ भन्ने, तर गद्दारी यति भयो कि यति मिसलिड भयो कि नबोली नहुने भयो। दलित मामलामा नलेखी नबोली नचिच्याइ नहुने भयो, चिच्याउनु पर्यो, सबैजनाले चिच्याउँ। यति भन्दै एक दिन नसुन्ने सम्भव छैन, जो सुन्दैन कोल्याप्स हुन्छ। बाबुराम भट्टराईले लिइसक्यो, मधेसीको मुद्दा उसले बोक्छ, दलितको मुद्दा उसले बोक्छ। म पार्टीको होइन नि, फेरि प्रवक्ता रहेछ भन्नु होला है, होइन, बाबुराम भट्टराईको प्रवक्ता होइन नि फेरि म, तर मुद्दा चाहिँ बोक्यो बाबुरामले। सडकमा आइसक्यो। नेपालमा पूर्व प्रधानमन्त्री रुकुममा दलित मरे भनेर माइती घरमा आएको पहिलो हो के, त्यसकारण मुद्दा बोकिसक्यो बाबुरामले। त्यसकारण यसरी नै बोक्नुपर्छ, रविन्द्रले बोक्नुपर्छ, बाबुरामले बोक्नुपर्छ। 58 सालमा शेरबहादुरले बोकेको थियो, कुनै बेला प्रचण्डजीले बोकेको थियो, अहिले मात्रै उहाँको यो अन्तर्राष्ट्रिय जाति बदलिएर दाहाल भएको हो, नभएदेखि उहाँ कुनै बेला अन्तर्राष्ट्रिय जाति नै हुनुहुन्थ्यो। सबभन्दा पढेको मान्छेलाई जातिवादी हुनुपर्ने, सबभन्दा अन्तर्राष्ट्रियवादी मान्छेलाई अहिले चाहिँ नि सबभन्दा जातिवादी हुनुपर्ने। हामीलाई पढ्ने बेलामा के भन्थे, पढेका मान्छे हाम्रो घरमा बुवा आमासँग आउने प्रोग्रेसिभ कुरा गर्ने। आज पढेकै मान्छे अहिले रिसर्च गर्नु होला, अघि मैले भने नि सबभन्दा पढेको छ जो, सबभन्दा विद्वान जो हो छ शिक्षक, उही छुवाछुत गरिरहेछ के। ए नपढेका नबुझेका अन्धविश्वासीले छुवाछुत दलितमाथि विभेद गर्छन् भन्ने यो थेसिस कम्प्लिटली खारेज गरे हुन्छ। जो पढ्छ, अब छुवाछुत कहाँ पुगेछ, अझै मैले भन्नै पर्ने भयो नयाँ कुरा भएकोले। छुवाछुत कहाँ पुग्यो भन्दाखेरि दलितमाथिको विभेद कहाँ पुग्यो, अमेरिका पुग्यो क्या सरेर। यहाँ हट्ने होइन, ग्लोबलाइज भइरहेछ के। अमेरिकामा विभेद गर्न थाले, बेलायतमा विभेद हुन्छ, अब उस्तै पर्दा कहाँ हुन्छ, मिडल इस्टतिर हुन्छ, जहाँ यो चार वर्णै छैन क्या। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यदि सही हो भने मुस्लिमहरूको वर्ण कुन हो नेपालमा? ब्राह्मणको कुन चाहिँ पार्टबाट मुस्लिम जन्मिए, कालाहरू कुन चाहिँ ठाउँबाट जन्मिए, गोराहरू कताबाट जन्मिए, गोराहरूको कुन हो ठाउँ, काखीबाट जन्मिए कि कहाँबाट? त्यसकारण वर्ण व्यवस्था खारेज नगरिकन अहिले आहुतिको लाइन एकदम पञ्ची लाइन छ, जात व्यवस्था रहन्जेलसम्म विभेद रहिरहन्छ। त्यसकारण वर्ण व्यवस्थालाई पनि संवैधानिक रूपमा निर्मूल गर्नु पर्यो, जात व्यवस्थालाई पनि समाप्त पार्नु पर्यो। हाम्रो विद्वानहरूले त सिके लालको के हो जात, चन्द्रकिशोरको के हो जात, आहुतिको के हो जात, बाबुरामले भन्नु चाहिँ त्यो पर्थ्यो होइन। मैले करेक्सन गरेर एउटा ट्विट चाहिँ गरिरहेको थिएँ, यो जात रहेन भने त चिज त समाप्त हुन्छ नि, कि सबै दलितै राख्नु पर्यो। बाबुराम ए, अग्निशिखा यस्ता विद्वान राम्रो पढ्ने मान्छे होइन, मोदनाथ प्रसिद्ध, जीवराज आश्रित, पुष्पलाल, आखिर थिए नि त पात्रहरू। त्यो बाटोमा त्यसरी उनले भनिदिएको भए हुन्थ्यो। अब विश्वकर्मै बनाउँ, कामी लेखौँ भनेर भन्न थाल्नुभयो, अब कामीलाई अहिले मारिराखेका छन् होइन। अब नवराज विक नबनेर बाँचेको मै पनि हुँ एउटा। त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई यति कुरा म राखेँ। मिडियाले डेफिनेटली गरेको छ। हिजो 4-5 जना मात्रै थियो जति बेला मैले दलितको मुद्दामा स्टोरी गर्थेँ। राजकुमार दिक्पाल, त्रिभुवन चन्द्र वाग्ले, विवश बस्ती, जयराम गौतम, सुभाष दर्नाल, म लगभग 10-12 जना पात्र, हिरालाल विश्वकर्मा यस्तै थियौँ क्या। अब आज त कैयौँ मान्छेले यो मुद्दालाई आफ्नै मिडिया छ, दलितको आफ्नै भोइस छ, बसन्तजीहरू जस्तो एउटा नन दलित भएर पनि यो मुद्दालाई यो हाम्रो मुद्दा हो, दलितको मुद्दा होइन भनेर हिँडेको छ। युग पाठकहरू होइन, उज्जवल प्रसाई, आहुति, सिकेलाल होइन। अब यो खालको पङ्क्तिले बुलन्द आवाज नबुझिकन दलितलाई दया गरिदिउँ न त केही भइहाल्छ कि भनेर, या त्यो गर्दाखेरि कहीँ सांसद मन्त्री हुन्छु भनेर त गरे होइन नि। यस्तो छलफलमा पनि उहाँहरूलाई पनि ल्याइराख्नु भएको छ, ल्याउनु होला। Thank you, तपाईँहरू सबैलाई साधुवाद। यो मामलामा हाम्रोभन्दा पछिल्लो पुस्ताले लड्नु नपर्ने गरी लड्नुपर्छ, तर यो लडाइँ चाहिँ दलितले मात्रै लडेर हुँदैन, राज्य र गैर दलित पनि अगाडि आउनुपर्छ। Thank you so much.
धन्यवाद बाबुराम विश्वकर्माज्यू। अब हामी रुकुम पश्चिम नरसंहार, अङ्गिरा पासीको हत्या र शम्भु सदाको हत्याको विषयलाई लिएर निरन्तर यस किर्तिपुरमा आन्दोलन गरिरहेका छौँ। कहिले सडक बहस त कहिले सडक सभा, विभिन्न राजनीतिक दलका नेताहरूलाई लिएर त कहिले कविहरूलाई लिएर हामीले निरन्तर आन्दोलन गरेको कुरा जानकारी गराउन चाहन्छु।